अब आउनु भएको छैन, अहिलेसम्म टिकट काट्नु भएको छैन भने टिकट काटेर चाहिँ तपाईँहरू पनि आइदिनु होला, यसो सहयोग गरिदिनु होला होइन। सुम्निमा पारुहाङको उसको लागि होइन, सहयोगार्थको लागि पनि होइन। तपाईँहरू सबैजना हामी को को भ्याउनुहुन्छ आउनु होला, त्यहाँ बसौँ होइन, त्यहाँ आनन्दै रमाइलो गरौँ होइन। त्यो मात्रै हो, तर त्यहाँभित्र इतिहास हुन्छ होइन। त्यो हेरिटेज बन्नमा चाहिँ नेपालकै फाइदा छ क्या, नेपालकै सबैको लागि, धरानको लागि मात्रै, धरानमा होइन कि र यति किराँतीहरूको लागि मात्रै नभएर नेपालकै फाइदा छ नि त। पक्का ओरिजिनल चाहिँ मास्ने प्रयास भएको थियो र भइरहेको पनि छ। चाहिँ त्यो स्ट्याचुको लागि चाहिँ
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ म यहाँनिर हाम्रो मामा हुनुहुन्छ, परेवा जोडी भनेर पनि चिनिन्छ उहाँलाई। मामा सेवारो नमस्कार,
सेवाहरू, शुभ बिहान सेवा।
शुभ बिहानी। र आज हामी सुम्निमा पारुहाङको दोस्रो साँझ होइन तयारी हुँदैछ। प्रतीक्षाको घडी अब सकिनै लागेको छ। तपाईँहरू चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, भोलिन्टियर्सहरूको के छ, कसरी काम गर्दै हुनुहुन्छ आज चाहिँ हजुरहरूले?
हामी चाहिँ अब भोलिन्टियरहरू हुनुहुन्छ होइन।
हजुर,
अब भोलिन्टियरहरूले चाहिँ त्यो सेक्युरिटीको अनि त्यहाँ व्यवस्थापनको चाहिँ कामहरू चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको मिटिङ पनि थियो हिजो होइन। अनि त्यो मिटिङहरूबाट चाहिँ के पास गर्नुभएको छ। तर पनि अब हामीले चाहिँ कस्तो भने हामी चाहिँ त्यहाँ केही अब एकछिन पछाडि जान्छौँ होइन, एकछिन पछाडि जाने भन्ने कुरा छ हाम्रो। अनि त्यहाँनिर हजुर
के छ आज? हजुर, आज के छ, झाँकीहरू लाने छ कि कसो छ तपाईँहरूको?
झाँकीहरू हाम्रोबाट यो याखा छुमाबाट लाने भन्ने छ होइन झाँकी।
हजुर,
र अब यायोखाहरूको त त्यसै पनि अब लगि नै हाल्छ। याक्थुङ चुम्लुङको चाहिँ मलाई त्यो त्यति थाहा भएन होइन, के छ सोधेको पनि छुइनँ मैले होइन, अलिकति बिजी भयो हामी त्यसो हो। अनि अब जस तयारी चाहिँ भव्य तयारी छ।
तयारी चाहिँ भव्य तयारी छ।
हजुर हजुर
अब हाम्रो सुम्निमा पारुहाङको दोस्रो साँझ होइन चिने डाँडामा बन्दैछ विशाल प्रतिमा, त्यसको लागि सहयोगार्थ होइन बेलायतबाट पनि अब युकेबाट पनि आएको छ, जुटेको छ भनौँ न।
हजुर।
र यहाँ पनि सहयोगहरू जुट्दैछ, अहिले पनि जुटाउँदै हुनुहुन्छ। भनेपछि अब यो चाहिँ अब कहिले सुरु होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो केही अब अलिकति त्यो सुम्निमा पारुहाङको चाहिँ अब यो प्रतिष्ठानले चाहिँ काम गर्नुहुँदैछ, त्यसमा जग्गा खरिदको लागि अलिकति बाँकी रहेको कुरा चाहिँ हामीले बुझेको छौँ होइन। अनि अब त्यस पछाडि चाहिँ चाँडै नै सुरु गर्नुहुन्छ होला, त्यो चाहिँ मैले सोधेको छुइनँ। अनि उनीहरूको चाहिँ अब यो जुन स्केचिङ गर्ने कामहरू सक्नुभयो होला सायद, के अरे यो इन्जिनियरहरूले होइन, त्यो अब स्ट्याचुको लागि चाहिँ अब पहिले स्केचिङ त पहिले नै देखाउनु भएको होइन। त्यस पछाडि अब अहिले त अब त्यो अब कस्तो छ त्यो जमिन होइन, त्यो जमिनको चाहिँ अब गर्भ सम्बन्धी पनि सक्नु नै भयो होला। त्यो पनि मैले सोधेको छुइनँ, तर पनि अब बाहिर बाहिर सुनेको जग्गाको खरिदको बारेमा चाहिँ बाँकी रहेको छ अलिकति भन्ने छ। त्यस पछाडि छिटै सुरु हुन्छ भनेर, हजुर सुरु हुन्छ भनेर भनेको छ होइन।
त्यस पछाडि सुरु हुन्छ। त्यस पछाडि त्यहाँबाट चिने डाँडा जाने बाटोहरू बन्ला, बनिनु पर्ला, बनाउनु पर्ला होइन।
हजुर ज्यू
भनेपछि तपाईँहरू पनि त्यहाँ खट्नु हुनुहुन्छ नै होला होइन।
हजुर।
भनेपछि कति श्रमदानबाटै गर्नुहुने हो कि कतिपय कुराहरू कि तपाईँहरू कसरी कामहरू गर्नुहुन्छ यसमा चाहिँ?
यसमा त अब यहाँ पब्लिकले चाहिँ त्यहाँ स्टार्ट मात्रै हुनु पऱ्यो नि त।
हजुर,
सुम्निमा पारुहाङको चाहिँ त्यो स्ट्याचुको लागि चाहिँ अब त्यो सुरु मात्रै भइसकेपछि त तपाईँको यहाँको हामी लगायतको होइन, हामी लगायतको यो के भन्छ श्रमदाताहरू त हातखुट्टा उचालेर तयारी भएर चाहिँ बस्नु भएको छ। हामी तयारी भएर बसेका छौँ। त्यहाँ सुरु हुनु साथै कहाँनिर हुन्छ नि होइन, त्यसको के अरे काम कहाँ पर्छ होइन श्रमदानको, त्यहाँ हामी पुगिहाल्छौँ, जुरुकै उठ्छन्।
पुगिहाल्नुहुन्छ, जुरुकै हुनुहुन्छ होइन।
हजुर हामी त हातखुट्टा उचालेर बसिरहेको छौँ त्यसको लागि त तयारी होइन।
त्यही माथि तयारी कहिले अब सुरु होला?
भन्नको मतलब चाहिँ सबै कुरो अब चाहिँ त्यो हातखुट्टा उचाल्ने भन्नाले चाहिँ अब तयारी अवस्थामा हामी कति बेला चाहिँ सुरु हुन्छ भन्नेमा छौँ हामी।
हजुर, तयारी
त्यस पछाडि बाटो त बनिहाल्छ, बाटो त बनाउनु पर्छ नि हजुर।
हुनुहुन्छ, बाटो बनिहाल्छ, बनाउनु पर्छ नि, आवत जावत गर्नु पर्यो होइन।
आऊ जाऊ हजुर।
ओहो, भनेपछि यो नेपालकै भनौँ न ठुलो प्रतिमा बन्दैछ।
नेपालकै ठुलो नभने पनि यो चाहिँ एउटा ऐतिहासिक हुन्छ, ऐतिहासिक हुन्छ।
ऐतिहासिक हुन्छ।
अब उहाँले हाम्रो मेयर सरले त्यही नै भन्नुभएको छ होइन, र त्यसकै लागि तयारी पनि भइराखेको छ। र अब त्यो स्ट्याचुको स्केचिङ, त्यो एरियाको स्केचिङदेखि लिएर चाहिँ तपाईँको इन्जिनियरहरूले चाहिँ त्यहाँनिर त्यो भूगर्भहरू पनि सायद गर्भहरू पनि चेक गरेको छ होला जस्तो लागेको छ क्या मलाई। गर्नु पऱ्यो नि त, भन्नाले त्यहाँको सोइल टेस्ट भन्छ के अरे अब अङ्ग्रेजीमा होइन, सोइल टेस्टिङहरू पनि उहाँले गरिसक्नु भएको जस्तो मैले बुझेको छु।
हजुर।
अब फेरि सार्वजनिक गर्नुहुन्छ फेरि एकपटक होइन, त्यो चाहिँ त्यसमा चाहिँ अब जानकारी अलि लिनैपर्छ। तर पनि अब चाँडै सुरु हुन्छ, त्यस पछाडि श्रमदान गर्ने श्रमदाताहरू त त्यो कुरै नगरौँ न, त्यहाँ त अब कति आउँछन् कति आउनुहुन्छ नि त होइन।
हो नि।
त्यसले गर्दाखेरि यो एकदमै नेपालको ऐतिहासिक होइन, ठुलो भन्दा पनि ऐतिहासिक एउटा हाम्रो एउटा हेरिटेज चाहिँ बन्ने चाहिँ यो हामीले आशा गरेका छौँ।
ऐतिहासिक।
उहाँले पनि त्यही भन्नुभएको छ र हामीले पनि जोड गर्नुपर्छ सबैले।
हो। र मामा हजुर होइन, जुन चाहिँ अब नगरपालिकामै हप्तामा एकचोटि मिटिङ हुन्छ, नगरपालिकामा के वडा अध्यक्षहरू हुनुहुन्छ होइन, उहाँहरूलाई राखेर गर्नुभएको छ भनेपछि अब धरानमा विश्वबाट सघाइरहनु भएको छ होइन, आर्थिक सहयोगहरू दिनुभएको छ भनेपछि 20वटा वडाको जनप्रतिनिधिहरूको पनि उत्तिकै भूमिका रहन्छ।
भूमिका हजुर यसमा रहन्छ। अब उहाँहरूको सरकारी हिसाबले होइन, भन्नाले अब सरकारको हिसाबले भनौँ न, उहाँहरू चाहिँ एउटा प्रतिनिधि, जनप्रतिनिधि हो। उहाँहरूलाई चाहिँ अब उहाँहरू सबै मिलेर चाहिँ अब सरकार सञ्चालन गर्ने एउटा अब निकायहरू भनौँ न, वार्डहरू अध्यक्षहरू भनेको उहाँहरू त अब उहाँहरूको भूमिका त रहनु पर्यो नि। उहाँहरूको भूमिका नरहे पनि के हुन्छ भनेदेखि यो भनेको तपाईँको छुट्टै अब के भन्छ प्रतिष्ठानले मात्रै चाहिँ बनाउने भएको हुनाले उहाँहरूको भूमिका आउनुभयो भने, उहाँहरूको भूमिका रह्यो भने होइन, त्यो अति राम्रो, त्यो सबैको लागि, पहिलो त उहाँहरूको लागि राम्रो। आउनु भएन भने पनि त्यो उहाँको पालामा बन्यो भन्ने हुन्छ।
किनभने उहाँहरूको पालामा बन्यो
तर पनि आउनु भएन भने पनि उहाँको केही अब त्यहाँ then हुनु पऱ्यो नि त होइन, त्यो भयो भने उहाँहरूको पनि राम्रो हुन्छ। अब यदि आउनु नै भएन भने, उहाँहरू आउनु मिस्नु भएन भने पनि त्यो प्रतिष्ठानले चाहिँ तपाईँको त्यो बनाएर छाड्छ। किनभने त्यत्रो करोडौँ करोड पैसा आइसकेको छ होइन, प्रतिष्ठानलाई दिइसक्नु भएको छ, विश्वभरि बस्नुहुने अब जे होस् नेपाली भाषीहरू लगायत अब मेन मेन ठाउँबाट दिनुभएको छ, दिनै भएको छ पैसा, त्यो आर्थिक एकदमै सहयोग गर्नुभएको छ, त्यो बनि नै हाल्छ। त्यो कुनै त्यो के भन्छ अध्यक्षज्यूहरू वडाबाट आउनै पर्छ भन्ने त्यो हजुर त्यो कुरो त्यति जरुरी छैन क्या।
चिज छैन,
जरुरी त अब छ होइन, उहाँहरूको अब इमेजको लागि आउनुपर्छ क्या उहाँहरू चाहिँ खास खासमा।
छ आउनुभयो भने। हजुर।
आउनु भएन भने पनि प्रतिष्ठानले आफै त्यो स्योर बनाउँछ। बन्न थालेपछि अब तपाईँ हामी नै दिइहाल्छौँ पैसा,
र त्यही त अब यो चाहिँ हजुर एउटा नगरपालिका होइन, जुन मेरो हर्क सार्ताङज्यू अलि जनप्रतिनिधि धरान उपमहानगरपालिकाको नगरपिता हुनुहुन्छ होइन, त्यो हिसाबले पनि उहाँहरूले चाहिँ किन अब भनौँ न सरकारी बजेट लाउनु भएन होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
सकेको दिन्छु। ज्यू हजुर,
यो चाहिँ सरकारी बजेटबाट चाहिँ बनेको होइन रहेछ भनेर पनि कुरा बुझिँदैछ नि, सरकारी बजेट चाहिँ लागेको छैन यसमा भन्नु।
नलगाउनुहुन्छ उहाँले, नलगाउने भन्नुभएको छ। नलगाउनुमा यो के छ भनेदेखि अलिकति द्रुत हुन्छ होइन।
हजुर
अब बजेट लगाएन भने बजेट त लेन्थी हुन्छ नि त, बजेट नि अबलाई त्यसलाई चाहिँ अब निकासी गर्नुको लागि त एकदमै त्यो प्रक्रियाहरू लेन्थी हुन्छ क्या, एकदमै लेन्थी भएको हुनाले चाहिँ त्यो चाहिँ अब यहाँ काम गर्ने मान्छेहरूलाई साँच्चै भनौँ भने अब एकदमै डिस्टर्ब हुन्छ क्या, अनि त्यो त्यसरी लम्बिँदै जान्छ।
हजुर, प्रक्रियाहरू हो हो हजुर, ओहो,
अब लेन्थी कसरी हुन्छ भन्नुहुन्छ भने अब अलिकति के भन्छ यो सरकारको काम भनेर मान्छेहरूले अलिकति त्यसमा चाहिँ सक्रिय बन्दैन क्या, एक्टिभ बन्दैन क्या, यो सरकारी त हो भन्ने हुन्छ।
ए हजुर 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 हजुर
त्यस कारणले अब त्यो मिक्सिङ हुनु साथै के हुन्छ भने अहिले जति पनि हाम्रो आर्थिक दाताहरूले यति धेरै पैसाहरू चाहिँ दिनुभएको छ नि होइन, अब त्यो यो दिएको पैसामा चाहिँ अब फेरि डिस्टर्ब हुन्छ क्या।
हजुर हजुर।
यो दिनुभएको पनि के हो भनेदेखि प्रतिष्ठानले बनाउने हो भनेपछि चाहिँ दिनुभएको हो क्या यो सरकारी बजेटसँग मिक्समास हो भनेदेखि त्यो दिनु पनि हुन्न होला।
भनेपछि मामा होइन, यो मेयर साहब मेयर नहुँदा पनि होइन, अब यो त के अरे ठुलो संरचना हो होइन, समय लाग्ला, टाइम लाग्ला, मेयर साहबको अवधि 2 वर्ष मात्रै छ भनेपछि मेयर हर्क साम्पाङ चाहिँ मेयर नहुँदा पनि यो प्रतिष्ठान बन्ने हो?
हजुर, यो स्योर स्योर हो, यो बन्ने हो।
स्योर।
किन भन्नुहुन्छ प्रतिष्ठानले बनाउनु भएको हुनाले चाहिँ तपाईँको यो सरकारी बजेटसँग चाहिँ सम्बन्धित हुँदैन क्या।
हजुर।
त्यसले गर्दाखेरि प्रतिष्ठानमा त अब अध्यक्ष, कोष अध्यक्ष होइन, त्यसको अध्यक्षहरू हुनुहुन्छ नि त छुट्टै।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले नै निर्माण गर्ने हो क्या। यो कति समय लाग्छ त्यति समय चाहिँ।
र होइन, यति धेरै र यति ठुलो धेरै भनौँ न एउटा ऐतिहासिक रूपमा बनाउन लाग्नु भएको छ जुन मेयर हर्क साम्पाङज्यूले होइन, र जनताको लागि सबैको लागि एउटा इतिहास पुर्खाको चिनोलाई संरक्षण गर्दै हुनुहुन्छ। भावी पुस्तालाई थाहा हुँदैन हाम्रो सुम्निमा पारुहाङ भनेको के हो भनेर चाहिँ उहाँले यसरी पुराना कुराहरूलाई होइन बचाउँदै जीवित गर्दै हुनुहुन्छ। कस्तो लाग्छ हजुरलाई?
हजुर, एकदमै यो एकदमै सराहनीय कुरा, एकदमै यो एउटा हिस्टोरिकल कुरा हो। यो चाहिँ तपाईँको मैले भने नि त, एकदमै यो नेपालको लागि चाहिँ एन्सियन्ट, एकदमै एन्सियन्ट क्या, त्यसलाई चाहिँ प्राचीन के भन्छ त्यसलाई होइन, प्राचीन इतिहास, ऐतिहासिक एउटा
प्राचीन, हजुर, ऐतिहासिक।
यो दस्तावेज, सरी मैले भने के अरे यो के भन्छ त्यसलाई, हेरिटेज क्या, हेरिटेज त्यसलाई चाहिँ त्यो सम्पदा भन्छ क्या होइन।
हेरिटेज, हजुर,
त्यो सम्पदा चाहिँ बन्दैछ क्या त्यसले, किनभने यो सम्पदा चाहिँ तपाईँको यो एउटा इतिहाससँग पनि जोडिन्छ। नेपालको यहाँको सम्पदाहरूलाई चाहिँ मास्ने चाहिँ प्रयास भएको थियो होइन, पक्का ओरिजिनल चाहिँ मास्ने प्रयास भएको थियो र भइरहेको पनि छ, त्यो सर्वविदितै छ त्यो होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ फेरि होइन रिवर्क गरेर चाहिँ तपाईँको होइन चाहिँ तपाईँको यसलाई चाहिँ फेरि स्थापित गर्ने क्रममा चाहिँ अब मेयर हर्क साम्पाङ सरले चाहिँ उहाँको दिमागलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ, एउटा ऐतिहासिक हुनेछ।
मान्नुपर्छ, ऐतिहासिक।
हजुर, ऐतिहासिक।
त्यही त, अब कतिपयले त अब यो बनाउँदै गर्दाखेरि कतिले त सहयोग गर्नु भएको छ सबै जात जातिले, भनेपछि यो चाहिँ हामीले सबै हाम्रो जात जातिको हो होइन, एउटा हाम्रो इतिहास हो भनेर चाहिँ सहयोग गर्नु पर्यो, किनभने एउटा एज एउटा राईको मात्रै होइन भनेर चाहिँ भन्नु भएन।
हजुर, एकदम मैले त फेरि पनि दोहोऱ्याउँछु होइन, मैले यो कुरो दोहोऱ्याएँ। हामीले जात भनेर मान्छे हो, हामी मान्छेको जात हो होइन। अनि यो जति पनि समुदायहरू हामी छौँ, जति पनि समुदाय छेत्री, बाहुन, गुरुङ, मगर, राई, लिम्बू होइन, यस्तो शेर्पा, तामाङ हुनुहुन्छ, हामी छौँ नि त। यी यस्तोहरू चाहिँ यो चाहिँ समुदायहरू हौँ हामी होइन। किनभने हाम्रो अब इतिहाससँग जोडिने कुराहरू छ, यो किन इतिहासमा त्यस्तो समुदाय बनेर आयो त भन्ने कुरोहरू छ नि त। त्यसले गर्दाखेरि त्यो समुदाय हो, हामी जात होइन। जात भनेको हामी मान्छे हो, मैले दोहोऱ्याएको कुरा है।
जात होइन, मान्छे हो। ओहो, हजुर।
गर्दाखेरि हामी मान्छे हो, मान्छेको जातमा चाहिँ तपाईँको त्यसरी छुट्याएर चाहिँ हामीले भन्नु हुँदैन। त्यसले गर्दाखेरि राईले गरेन लिम्बूले गरेको भए पनि त हुन्थ्यो नि त, त्यो त गर्ने एकदम सक्षम व्यक्ति आउनु पऱ्यो नि त होइन। सक्षम व्यक्ति आउनु पऱ्यो नि त त्यो के भन्छ त्यो हेरिटेज बनाउनको लागि त सक्षम, एकदम सक्षम र सम्पत्ति पनि चाहियो होइन। अब त्यस्तो बनाउँछु भन्दाखेरि चाहिँ सबैले बुझेको हुनाले सम्पत्ति पनि आइरहेछ, बनाइरहेछ। त्यो बनाउनेमा चाहिँ के पर्यो भने एकजना राई पनि होइन, राई के अरे यो यायोखाको छोरा, यायोखा किराँतको एउटा समुदायको एकजना छोराले बनाउन आँट्नु भएको छ कि, अनि उसकै मात्रै भन्ने कुरो त्यो एकदमै हाम्रो के भन्छ त्यसलाई चाहिँ अलिकति छोटो बुझाइ, थोरै बुझाइ हो त्यो, थोरै बुझाइ।
किराँत हो, छोटो बुझाइ हो। भनेपछि हजुर मामा हजुर, त्यहाँ चाहिँ अब एउटा सुम्निमा पारुहाङको प्रतिमा हुन्छ, तर त्यहाँ चाहिँ धेरै जात जातिका भनौँ न समुदायहरू हुन्छ, समुदायको होइन विभिन्न आफ्नो कल्चरहरू झल्किने सबैको प्रतिमाहरू बन्छ भनेर पनि हाम्रो मिटिङमा भन्नुभएको छ र त्यस्तै भन्नुभएको छ।
हाम्रो समुदाय जात जातिको हुँदैन। हजुर हजुर, ज्यू ज्यू, हजुर
कतिपयलाई त सुम्निमा पारुहाङ भनेको त के होला भन्ने हुन्छ नि, कसरी फस्टाउनुहुन्छ यसलाई चाहिँ?
हजुर। ए सुम्निमा पारुहाङ भनेको चाहिँ जो मान्छे जुन यो हाम्रो इतिहास मासिने क्रममा, मेटिने क्रममा चाहिँ उहाँहरूले छाड्नु भएन नि त।
हजुर।
उहाँहरूले चाहिँ आफ्नो पुर्खालाई, आफ्नो रगतलाई, आफ्नो देवी देवताहरूलाई छोड्नै भएन क्या उहाँहरूले चाहिँ। अरूले चाहिँ छाडिदिए क्या, किनभने अरू सबैमा चाहिँ मुन्धुममा त हामी त एउटै थियौँ। समुदाय यो जति पनि समुदायहरू छौँ नि, यो समुदायहरूले चाहिँ तपाईँको मुन्धुम नै, हामी मुन्धुम धारिनी नै हो, मुन्धुम नै धारणा गर्छौँ क्या हामीले। त्यसले गर्दाखेरि मुन्धुम धारिनी हो हामी, मुन्धुमले चलेको। तर पछिबाट के हुन्छ भने त्यो मास्ने मासिने क्रममा चाहिँ तपाईँको यो अहिले आएर राई भन्छ, राई पनि होइन, यायोखा हो होइन। स्पेसलमा चाहिँ किराँती, किराँती भनेको अब तपाईँको यो पहिले पहिले इतिहाससँग जोडिन्छ यो कुरो चाहिँ, पहिले पहिलेको चाहिँ अब यो संस्कृत भाषामा होला सायद हुनसक्छ, तिनीहरूले चाहिँ किराँती भनिदियो नि त यो हाम्रो नेपालको समुदायलाई होइन, यो कलरलाई क्या, विशेष गरी नेपालको चाहिँ हिमाली क्षेत्रमा रहेको राता वर्णको कलर भएको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ के भन्यो, राता भनिदियो क्या, किर र राता भनिदियो।
यायोखा। हजुर हजुर। हो
किर भनेको तपाईँको त्यो एरियामा ढाकिएर बसेको, र राता भनेको त रातो यो वर्णलाई भनेको हो क्या उनीहरूले, तर हामी किराँती हो। यो राता वर्णको चाहिँ एउटा यायोखा समुदायको चाहिँ उसले चाहिँ अब होइन अहिले बनाउन लागेको, त्यसले यायोखा समुदाय हो, त्यो जात होइन, कहिले पनि जात होइन, लिम्बू पनि जात होइन।
किराँत होइन, कहिले पनि जात होइन।
यो त भर्खरै हुँदै आएको, अहिले भर्खरै आउँदा यो देवानहरू पनि जात भन्ने कुरो छ कि यो अचम्मको कुरो छ, यो होइन है एकदम।
हो हजुर। हो।
यायोखा, याक्थुम्बा, याम्फू यिनीहरू चाहिँ समुदायहरू हुन् क्या। अब जस्तै जिरेल सुरेलहरू हुनुहुन्छ नि, सबै समुदाय हो, तर यिनीहरू सुरुमा मुन्धुम धारिनी नै हो, किनभने राता वर्णकोहरूले त यो ठाउँ ढाकेर बसेको थियो नि त पहिले। किर भनेको ढाकेर बसेको, राता भनेको चाहिँ वर्ण हो क्या, रातो वर्णको मान्छे, जस्तै रेड इन्डियन भन्छ नि अमेरिकामा, त्यस्तै त्यस्तै हो।
रातो वर्णको मान्छे। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले एउटा समुदायकोले कसले बनायो भन्दा यायोखा समुदायको चामलिङ के अरे साम्पाङ राई, हजुर साम्पाङ राईले चाहिँ बनाउने पर्नु भयो र मान्छेमा त्यो छोटो बुझेको, थोरै बुझेको क्या, अलिक बुझ्ने प्रयास गर्नुपर्छ।
साम्पाङ।
किनभने हाङ
हाङ।
मा सुम्निमा, सुम भनेको तिन होइन, हाङ भनेको राजा,
हजुर। सुन भनेको तिन भनेको चाहिँ के
तिन हो होइन, सुम्नी तिनजना चाहिँ चेलीहरूलाई चाहिँ मा होइन सुम्निमा होइन।
ए हजुर हजुर।
अब पारुहाङ भनेको चाहिँ पा भनेको बाबु होइन, बाबु राजा होइन। अब हुनसक्छ त्यति बेला तिनजना विवाह गर्नुभएको थियो होला, त्यति बेला चलन थियो होइन।
ए
अनि अब केही कारणवश अब जेठी बितेर होइन, अनि अब माइली बिहा गरे होला होइन, कान्छी बिहा गरे होला, त्यसमा तिनजना पर्नु पुग्नु भयो नि त मा चाहिँ होइन, रानी चाहिँ त्यस्तो हो क्या। रानी पारुहाङ भनेको चाहिँ अब त्यो चाहिँ बाबु राजा भयो क्या।
ए त्यही भएर बाबु राजा।
पा भनेको त्यसो पनि बाबु, जो कोहीले पा भन्छन्, शेर्पाले पनि पा भन्छ, तामाङले पनि पा भन्छ, हामीले नि पा भन्छ, याक्खाले नि पा भन्छ, याक्थुम्बाले पनि पा नै भन्छ खासमा।
अनि सबै समुदायले चाहिँ एउटा शब्द बोल्नुहुन्छ, त्यो पा भनेपछि हामीले सोच्नु पर्यो पारुहाङ कि हामी सबै समुदायको हो हुन्छ।
हाङ भनेको राजा हो, हजुर राजा भन्नु हजुर त्यस्तो।
त्यस राजा
त्यसले गर्दाखेरि त्यो उसको र उसको भन्ने चाहिँ त्यो मैले भनिहालेँ, फेरि पनि थोरै बुझेको हो, अलिक बुझ्ने प्रयास गर्नुपर्छ होइन। त्यो चाहिँ शब्दमा अलिकति फरक परेको, राई भन्ने र सुब्बा भन्नेहरू त अब जिम्मेहरू हो होइन, त्यस्तोहरू। त्यसले गर्दाखेरि त्यो कसैलाई पनि हाम्रो चाहिँ के अनुरोध छ भनेदेखि तपाईँको सुम्निमा पारुहाङको स्ट्याचु अथवा त्यो एउटा उसलाई त स्ट्याचु मात्रै हो, तर त्यहाँभित्र इतिहास हुन्छ होइन। त्यो हेरिटेज बन्नमा चाहिँ नेपालकै फाइदा छ क्या, नेपालकै सबैको लागि, धरानको लागि मात्रै, धरानमा होइन कि र यति किराँतीहरूको लागि मात्रै नभएर नेपालकै फाइदा छ नि त त्यसमा।
किनभने पर्यटकहरू भित्रिनुहुन्छ त्यो पनि हो।
अनि स्योर त्यो त्यहाँ त अध्ययन गर्ने ठाउँ जस्तो पनि हुन्छ भनेर चाहिँ भन्नुहुँदैछ। अब हेर्दै जाउँ होइन कस्तो हुन्छ।
किनभने हाम्रो अब भनौँ न हराउँदै गएको अब आफ्नो संस्कार संस्कृति होइन, अब पश्चिमी संस्कार आयो भन्छौँ हामी।
हजुर
अब हामीले नै भनौँ, अब कतिपय हाम्रो बाबाआमाले त पहिला पहिलाको अब आफ्नो कल्चरहरू लाउनुहुन्छ, अहिले हामीले नै लाउन छोडिसकेका छौँ होइन।
हो
त्यो कल्चरलाई अहिले नेपालको साम्पाङजीले जीवित पार्दै हुनुहुन्छ।
र अहिले हरेक प्रत्येक बारलाई पनि होइन उहाँले परिवर्तन गर्नु भइसकेको छ। भनेपछि शुक्रबारलाई सुधार बार सुध्रिनुको साथसाथै आफ्नो मौलिक वेशभूषामा सजेर आउनुहोस्, तपाईँहरूको आफ्नो पहिचान देखाउनुहोस् भनेर उहाँले भन्नुभएको छ।
हजुर
उहाँ आफै स्वयं आफै दौरा सुरुवाल लगाएर आउनुहुन्छ भनेपछि यो संस्कारलाई चाहिँ हामीले मेटाउनु हुँदैन।
हजुर, मेरो आफ्नोपन हाम्रो हामीले शक्ति पाउनको लागि होइन, तपाईँ र मैले हामी जस्तो मान्छेहरूले जति पनि आफ्नो वर्णको छ शक्ति पाउनको लागि, जस्तै आफ्नो देवी अनि देवता जति पनि पितृ हुनुभयो नि, अब उहाँहरू मरेर जानुभयो नि, उहाँहरूको शक्ति पाउन हामीले चाहिँ शक्ति पाउनको लागि उहाँहरूलाई नै हामीले चाहिँ पुज्नु पर्यो, उहाँहरूलाई नै मान्नु पर्यो होइन। त्यस्तो त्यसले गर्दाखेरि त्यो सबै कुरो चाहिँ अब संस्कार संस्कृति वेशभूषा होइन, भेष भनौँ न, अब त्यस्तो सबैको लागि चाहिँ तपाईँको हाम्रै चाहिँ पुर्खाहरूले नै हामीलाई चाहिँ शक्ति दिनु सक्छ, त्यसमा हामीले विश्वास गर्नुपर्छ क्या।
त्यसमा विश्वास गर्नु।
हजुर, त्यसले गर्दाखेरि सुम्निमा पारुहाङ भनेको हामीलाई चाहिँ हामीले सेवा गर्दा जो कोहीले आस्था राख्न सक्नुहुन्छ, जसले पनि सक्छ नि त। जस्तै अहिले अब जिजस क्राइस्ट होइन, उहाँमा पनि आस्था राख्नुहुन्छ कति मान्छेहरूले, हाम्रो मान्छेहरूले त्यो आस्था छ। तर आशीर्वाद र शक्ति नै पाउनको लागि चाहिँ हाम्रो देवी र देवतालाई नै हामीले मान्नुपर्छ र पुज्नुपर्छ क्या। त्यो चाहिँ एकदमै सत्य कुरा हो क्या, किनभने उहाँहरूबाट हाम्रो रगत, उहाँहरूकै रगत हामीसँग छ क्या होइन। त्यो सबै कुरो
अब यो रगत फेरि हाम्रो आउने भाइको सन्ततिमा अर्को पुस्ता पुस्तान्तरण हुन्छ।
पुस्तामा पुस्तान्तरण हुँदै हुँदै त जाने हो। त्यसले गर्दाखेरि हामीले शक्ति दिने भनेको यो मानव जाति, मानव भनेको एउटा भगवान पनि हो खास। भगवान भने त भगवान भन्नाले ईश्वरले नजिक, ईश्वरसँग नजिक भएको प्राणी जातिमा होइन मान्छे हो क्या। मैले भने नि मान्छेको जाति, हामीले भगवानसँग नजिक हुन सक्ने र सबै कुरो हामीलाई चाहिँ एउटा चेतना दिएको पनि हामी नै हो नि त। त्यसले गर्दाखेरि हाम्रै पुर्खाबाट चाहिँ हामीले चाहिँ शक्ति पाउन सक्छौँ।
प्रत्येक
शक्ति आशीर्वाद
हामी प्रत्येक व्यक्तिमा आफै भगवान छौँ,
आफैमा भगवान छ, तर त्यो हामीले चिन्दैनौँ, त्यो भगवान हाम्रो आत्मामा छ, बुझ्नेले बुझ्छन् होइन, त्यस्तै हो।
चिन्दैनौँ, आत्मामा छ होइन। त्यही भएर भन्नुहुन्छ नि कतिपय अब मान्छेहरूसँग होइन डिस्कस हुन्छ, रिस हुन्छ, क्रोध हुन्छ होइन, त्यसलाई चाहिँ आफूभित्रै हुन्छ, तर त्यसलाई चाहिँ हामीले एउटा भनौँ न राक्षसी रूप पनि हुन्छ र भगवान रूप पनि हुन्छ।
हजुर हजुर,
त्यसलाई चाहिँ आफूले प्रकट गर्न चाहिँ सक्नु पर्यो।
सक्नु पर्यो, हो सक्नु पर्यो।
हजुर।
त्यसमा चाहिँ अब अन्ततोगत्वा के भन्छ भनेदेखि तपाईँको यो जतिसुकै जे मान्छेले जे गरे पनि आगो र पानी आखिरीमा हामीलाई शीतल शान्त होइन र के भन्छ त्यस्तै वातावरण चाहिन्छ क्या। जतिसुकै बलियो मान्छे लडे पनि होइन आखिरी म गएर चाहिँ आवश्यक पर्छ त के भने शान्त शीतल वातावरण होइन, पानी चिसो पानी यस्तो नै हो नि त। जतिसुकै लडे पनि भरे थाकेपछि त होइन आगै भए पनि भरे त पानी चाहिन्छ नि त होइन।
चाहिन्छ नि त होइन,
त्यसले गर्दाखेरि यो रिस क्रोध भन्ने कुरोहरू पनि आउँछ, त्यसलाई थमथमाउनु पर्छ होइन, थमथमाउनु पर्यो।
आउँछ मान्छेमा होइन, थमथमाउनु पर्छ।
अब जस्तै अहिले अब मेयर हर्क साम्पाङ सरले एउटा के भन्छ प्र्याक्टिसमै हेरौँ न, कस्तो रिस आउँछ मेयर सरसँग होइन, तर मेयर सरले कसैलाई केही नै भन्दैन, मुखले यसो भन्नुहुन्छ तर केही व्यवहारमा गर्नुहुन्छ गर्नुहुन्न नि, गर्नुहुन्न उहाँले,
हजुर हो, हजुर हजुर। व्यवहारमा चाहिँ देखाउनु हुँदैन। ओहो, गर्नुहुन्न। कति त तपाईँले यसो भनिरहँदाखेरि टाढा टाढाका उहाँको समर्थन भनौँ, उहाँको विपक्ष भनौँ, उहाँको कुरा टिका टिप्पणी गर्ने भनौँलाई चाहिँ यस्तो लाग्थ्यो होला कि, किनभने मेयर हर्क साम्पाङ जस्तो बोल्छ व्यवहार पनि त्यस्तै गर्नुहुन्छ होला जस्तो लाग्छ। भनेपछि उहाँले त्यस्तो गर्नु हुँदैन व्यवहारमा।
गर्नुहुन्न नि। उहाँ त उहाँको त हामीले बुझेको छौँ, उहाँको चाहिँ त्यस्तो छ र उहाँले आखिरीमा गएर शान्ति नै चाहने।
हजुर हजुर।
उहाँले त्यो माउन्ट क्षेत्रहरू बनाउनु हुँदैछ अहिले, हेर्दा सानो छ कि, तर उहाँको चाहिँ त्यो के भनेदेखि एउटा दृष्टि भनेको त आकाश छुने दृष्टि छ क्या, त्यो हो नि त दृष्टि।
ओहो
अब के गर्नु त त्यहाँभन्दा होइन, अब ठाउँ त सानो बनाउनु पर्यो नि त, तर उहाँको त्यो चाहिँ एउटा भिजन उहाँले देख्नु भएको, उहाँको दृष्टि त आकाश छुने हो नि त।
हजुर। आकाश
किनभने शान्ति चाहिन्छ नि मान्छेलाई अन्तमा गएर हो क्या भन्नु त।
एकदम एकदमै हो।
त्यसले गर्दाखेरि शान्ति तरिकाले त्यहाँ गएर बस्ने मान्छेलाई अब मेडिटेसन के के भन्छ अङ्ग्रेजीमा होइन, त्यहाँनिर ध्यान गर्ने होइन, ध्यानहरू गर्ने बस्ने त्यो ठाउँमा गइसकेपछि तपाईँको कति मान्छेलाई त्यो रिस क्रोधहरू भएकोहरू पनि जान्छ।
हजुर हजुर।
हामीले त भेट्न सक्दैन मेयर सरलाई, उहाँको दिमागले होइन।
त्यही त नि, दिमागलाई त त्यही त उहाँ एउटा होइन राई किराँती हो भने अब उहाँ हाम्रो त्यो त मेडिटेसन गर्ने ठाउँ त्यो मौन क्षेत्र त बुद्धिस्टको भनेर भनिन्छ नि, तर पनि उहाँहरूले सबै जात धर्महरूलाई चाहिँ समान रूपले मेयर हर्क साम्पाङज्यूले हेरिरहनु भएको छ है।
हजुर हजुर, होइन बुद्धिस्टको अहिले फेरि पनि मैले भने बुद्धिस्टको चाहिँ कस्तो भनेदेखि अब यो बुद्ध पहिले फलो गर्नु हुनेहरूले चाहिँ त्यो छोडेन क्या, छोड्नु भएन क्या।
ओहो, छोड्नु भएन। हजुर।
त्यो चाहिँ के भने शान्तितर्फको एउटा विङ हो त्यो बुद्धिस्ट भन्ने होइन, त्यो तर्फको। तर हाम्रै किराँती जातिहरूले नै चाहिँ तपाईँको शाक्यहरूले चाहिँ तपाईँको मानेका थिए क्या।
ए
तर त्योभन्दा पनि पहिले उनीहरूले दाबी के गरेको छ भनेदेखि अब इतिहासमा सोध्नुपर्छ गुरुहरूलाई, यो तिब्बत चाइनातिर उतातिर नै थियो क्या पहिले बुद्ध चाहिँ पकाएको होइन। बुद्ध चाहिँ त्यहाँबाट चाहिँ बुद्ध भन्नु नै बुद्धि हो क्या, बुद्ध भन्नु नै बुद्धि हो। बुद्धि चाहिँ त्यतातिर चाहिँ अब एकदमै प्रभावशाली होइन, सबैलाई समेट्ने खालको र शान्ति हुने खालको बुद्धि चाहिँ त्यहाँ चाहिँ अब एउटा ईश्वरले चाहिँ त्यहाँ दियो क्या, त्यहाँ कुनै व्यक्तिलाई दियो क्या होइन। त्यो चाहिँ त्यहाँबाट प्रचार भयो। नेपालमा चाहिँ तपाईँको यो नेपालको कुरामा चाहिँ शाक्यमुनि यो बुद्धहरूले क्या, शाक्यमुनिहरूले चाहिँ प्राप्त गरे के बुद्धत्व भनेको बुद्धि प्राप्त गरे क्या उनीहरूले, यो रहेछ मान्छेको जीवन भनेर चाहिँ शाक्यमुनिहरूले चाहिँ सुरुमा चाहिँ बुद्ध प्राप्त गरेको, बुद्धि के अरे बुद्धत्व प्राप्त गरेको हो क्या।
बुद्धत्व
अनि त्यसले गर्दाखेरि त्यो कुनै बुद्धको हो के भन्नु, त्यो फेरि पनि त्यो चाहिँ हाम्रो फुट ल्याएर हामी दुःख पाउने कुराहरू, फुट हुन साथै दुःख पाइहालिन्छ नि त।
दुःख पाउने कुरा,
नेपालमा अहिले के भने जाति बनाइदिनु साथै जाति जाति बनाइदिएर धेरैवटा जाति, लिम्बू जाति, राई जाति, अहिले आएर के भन्छ आफूले फेरि देवान पनि जाति भनेको छ यो याक्खाको एउटा समुदायमा होइन। जाति हौँ हामी भन्छ उनीहरूले, जाति होइन, जाति हामी हुने होइन, समुदाय हो, देवान समुदाय होला अनि हुनुहोस् न त उहाँहरू के भयो त नि होइन। तर जाति भन्नु हुँदैन क्या, किनभने त्यसले फुट ल्याउँछ, फुट फुटाएपछि दुःख पाइन्छ जनता सबैले नै दुःख पाइन्छ।
जाति बन्नु भएन अब चाहिँ हो, फुट्याउँछ, हो, दुःख पाइन्छ। र हामी ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो भन्ने एउटा दाजुभाइमै मतभेद हुन्छ होइन।
हो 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 हो, त्यसमा बुद्धत्व हुँदैन क्या त, हुँदैन
र हामी त्यसमा बुद्धत्व हुँदैन। र हामीले अब भनौँ न विकासका कुराहरू, शान्तिका कुराहरू गर्ने समय हुँदैन, फुर्सद हुँदैन, किनभने एक अर्कामा लडाइँ भइरहँदाखेरि त्यस्तो कुरा पनि हुँदैन, हुँदैन पनि होइन, र विकासका काम पनि हुँदैन।
भइरहँदा। हो हो
सिङ्गो या चाहिँ हामी अब एउटा समुदाय भएर चाहिँ देश विकासको, आफ्नो व्यक्तित्व विकासको होइन, आफ्नो चेतनाको लेभल चाहिँ अझ पनि यतिको लेभल त छ, अब हामी अझै नर्मलमा छौँ, अझ योभन्दा हाइएस्ट लेभलमा पुर्याउनका लागि चाहिँ हामीले एउटा सबैसँग मिलिजुली एउटा समुदाय भएर एकअर्काले सपोर्ट गरेर चाहिँ जानुपर्छ जस्तो लाग्छ हजुरलाई?
हो, एकदमै त्यही हो। म भनिरहने गर्छु होइन, सधैँ भनिरहने गर्छु।
हजुर।
हामी सबै यो जति पनि धेरै हाम्रो समुदायहरू छौँ र त्यसमा समुदायभित्रमा रहेको उहाँहरूले क्रिएट गर्नुभएको, उहाँहरूले चाहिँ उत्पादन के भन्छ, उत्पादन गर्नुभएको चाहिँ जति पनि संस्कार संस्कृतिहरू छन् होइन, अनि भाषाहरू छन् होइन, त्यो भाषाहरू त्यो संस्कार संस्कृतिहरू यहाँ नेपालको त सम्पत्ति हो क्या। किनभने अब यहाँ हेर्न आउने पर्यटनहरू कति छ, फेरि यहाँ हाम्रो त्यसै पनि देश आफैमा पनि देश यो स्वर्ग जस्तो देश हो, स्वर्ग जस्तो देश हो, स्वर्ग हो नि।
स्वर्ग
किनभने हामीले धेरै प्रदेशहरू पनि हेरेका छौँ,
प्रदेशहरू हेरेर आउनुभयो, घुमेर आउनुभयो होइन?
घुमेको छौँ होइन, त्यो ठाउँमा बसेका छौँ, धेरै ठाउँ हेरेका छौँ।
हजुर।
तर हाम्रो नेपाल स्वर्ग जस्तो देश यति राम्रो छ, तर यहाँ जाति र यो फुटाइदियो, पार्टी भनेको त भर्खर भर्खर हो, तर जाति बनाइदियो के उति बेला, जातिले नै त्यति बेलैदेखि नेपाललाई दशा लागेको हो क्या।
स्वर्ग जस्तो देश हो। हजुर।
त्यसले गर्दाखेरि तपाईँको यो बुद्धत्व, बुद्ध भन्ने पनि अब यसको प्रसङ्गमा चाहिँ, यो प्रसङ्गमा चाहिँ कुरा आयो होइन, बुद्धको प्रसङ्गमा। त्यसले गर्दाखेरि त्यो शान्ति, एउटा शान्तिको लागि मेयर सरले सोच्नु भएको छ, बुद्धको मूर्ति राखेर चाहिँ त्यहाँ चाहिँ शान्ति फिलिङ गर्ने क्या। बिग्रेको भन्नाले अब मान्छेलाई त टेन्सन भएको छ नि त होइन, दिमागमा विभिन्न कुरो परेको हुन्छ नि त।
टेन्सन हुन्छ, हो।
तर अन्तिममा गएर त के हो त, मान्छे त हिजो आजको समयमा सबै राम्रो भयो, शान्ति भयो। पहिला लडाइँ गरेको थियो, शान्ति भएपछि राम्रो हुने रहेछ नि त होइन। लडाइँ झगडा गर्थ्यो नि त देश देशले होइन, आखिरीमा त शान्ति चाहियो नि उनीहरूले पनि, त्यस्तै नै शान्ति नै चाहिने रहेछ नि त।
शान्ति नै चाहिने रहेछ नि त होइन,
त्यो भएर मेयर सरको भिजनलाई चाहिँ हामी मान्नुपर्छ। उहाँले चाहिँ अब त्यो एउटा सानो उहाँले चाहिँ एउटा के भन्छ एउटा नमुना क्या, नमुना भन्नाले नमुना होइन, के भन्छ त्यसलाई चाहिँ एउटा चाबी जस्तो क्या, चाबी ठ्याक्कै त्यहाँ राखिदियो, चाबी ठ्याक्कै खोलेपछि संसार त्यहाँ देख्छ, त्यस्तो गर्नुभएको छ क्या एउटा ढोका त्यहाँ चाहिँ के भने त्यो चाहिँ त्यस्तो संसार देखिने भन्नुको अर्थ चाहिँ के भनेदेखि एकदमै ब्रोडमा चाहिँ त्यहाँ चाहिँ सन्देश क्या, सन्देश मैले भन्नु खोजेको सन्देश क्या त्यहाँ।
मान्नुपर्छ संसार। सन्देश सन्देश छ, सन्देश हजुर। ओहो, एउटा सानो केही जस्तो देखिँदैन
त्यो हेर्दा त त्यो ठाउँ त सानो केही जस्तो छैन होइन, अब सन्देश ठुलो हुन्छ।
भनेपछि मेयर साहबको भिजनलाई चाहिँ होइन तपाईँले यति धेरै होइन निहालेर हेर्नु भएको छ कि उहाँहरूको भिजनलाई चाहिँ मान्नै पर्छ, मान्नुपर्छ।
हो होइन, मान्नुपर्छ। उहाँ त्यस्तो साह्रो चाहिँ तपाईँको यति प्रष्ट होइन, यति साह्रो हेल्पफुल एउटा, अब अहिले के भन्ने र उहाँलाई चाहिँ एउटा दार्शनिक होइन, उहाँको चाहिँ एउटा दर्शन क्या, दार्शनिक नै हुनुहुन्छ क्या उहाँ, गुरु दार्शनिक, पक्का दार्शनिक नै हुनुहुन्छ उहाँ चाहिँ भनेर उहाँको चाहिँ वर्णन गरेर ठाउँ पुऱ्याउन सकिँदैन, म चाहिँ सक्दिनँ।
दर्शन एउटा गुरु हुनुहुन्छ होइन, किन वर्णन गरेर ठाउँ वर्णन नै गर्ने ठाउँै छैन है।
किनभने हामीलाई आवश्यकता होइन, जनताको आवश्यकता होइन, समस्याहरू के छ होइन, सम्भावना के छ, यस्तोहरू उहाँले अघि थाहा पाउनुहुन्छ।
समस्या।
तर यतातिर काम गर्ने बेलामा चाहिँ नियम कानुन है के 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 अब त्यस्तोले रोकिएर क्या उहाँको विधान विचार गर्नुहोस् न। अहिले एयरपोर्ट बनाउने भन्नुभएको छ, अब भौतिक संरचनाहरूको बारेमा हामीलाई भौतिक सुविधाको लागि उहाँले के भन्नुभएको छैन, एयरपोर्ट बनाइदिउँ, जङ्गलमा हात्तीलाई चाहिँ तपाईँको पानी खाने पोखरी खनिदिउँ, अनि त्यो कसैले सोचेको थियो?
अहिले फलफुल माथि संस्कृति पार्कमा फलफुल हजुर हो सोध्छ।
सोध्छ?
ओहो
अहिले त्यत्रो ठुल्ठुलो रिचार्ज पोखरीहरू बनाउने उहाँले, अब त्यो त अब रिचार्ज पोखरी के गर्नु त, कति समय सकिन्छ होला, गरौँ उहाँको त्यो
अहिले उहाँको शिलान्यास पनि भइसकेको छ, बन्दै पनि छ रिचार्ज पोखर।
बन्दैछ नि होइन।
भनेपछि अपाङ्गहरूलाई भनौँ सबैलाई चाहिँ बराबर गर्नु भएको छ।
बराबर मैले भने नि तपाईँको यो पहिले पनि मैले भने तपाईँको होइन, बरु उहाँले चाहिँ खानुभन्दा बरु दिने चाहिँ गरौँ भन्ने हुनुहुन्थ्यो क्या, दिने गरौँ, मान्छेले दिइराखेको छ, दिइराख्नु भएको छ कति होइन, अनि त्यस्तो छ।
हजुर
र तर यहाँ के मिलेको छैन भने यो जातिहरू पहिले फुटाइदियो नि, त्यो जातिहरू फुटाएपछि उहाँलाई अलिक कठिन भएको चाहिँ मलाई चाहिँ त्यो अनुभव भइराखेको छ क्या।
अनुभव भइरहेछ।
जस्तै अर्को जाति भनिदियो नि त एउटा, कसरी हामी अर्को जाति हुने होइन, उहाँ हाङ भनेर चाहिँ एउटै भाषा बोल्ने मान्छेले पनि उतातिर राई कताबाटतिर अर्को सुम्निमा पारुहाङलाई चाहिँ दोष लगाउँछ। अब भयो, त्यो त कम्ती बुझाइ हो नि, धेरै बुझ्नु पर्दैन।
र मामा अब हामी अन्तमा छौँ र अब चाहिँ समग्रमा तपाईँको भनाइ चाहिँ अब हामी सबैजना चाहिँ मिलेर एकअर्कामा तेरो मेरो नभनिकन अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो हो।
हजुर
र हामी फेरि जात हाम्रो मान्छेको जात हो भन्न चाहन्छु।
हजुर हजुर समुदाय
हामी समुदाय छौँ, समुदाय त छौँ, हाम्रो त त्यही नै, हाम्रो त त्यही त मैले भने फेरि भनौँ, समुदायमा भाषा धर्म पनि के भनेर होइन, भाषा धर्म पनि हो, संस्कृति होइन।
हजुर
धर्म त हाम्रो खासमा त अब त्यति साह्रो फरक पर्दैन, मान्छेको आस्था हो धर्म भन्ने होइन, भाषा होइन, अनि तपाईँको संस्कार संस्कृति होइन, हाम्रो चाहिँ एउटा चल्ने तरिका के के अब छुट्टा छुट्टा छ नि त, त्यो चाहिँ सम्पत्ति हो।
संस्कार संस्कृति
त्यसलाई चाहिँ सबैलाई चाहिँ हाम्रो चाहिँ प्रवर्धन गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ होइन।
त्यसलाई चाहिँ संरक्षण गरौँ। हो हजुर
अनि त्यसले गर्दाखेरि देश बन्छ। त्यो देशभित्र चाहिँ तपाईँ हामी त्यही देशमा रमाइलो राम्रो एकदमै विकसित देशमा चाहिँ हामी बस्न पाउँछौँ।
हो बस्न पाउँछौँ। र अब हामी चाहिँ अब संस्कृतिवादी भनौँ न होइन, सबै जात जाति धर्मलाई संरक्षण गर्नु पर्यो, सबैको संरक्षण होस् संस्कृतिवादी।
हजुर, त्यो मेरो हजुर संस्कृति हो, हो संस्कृतिवादी। हजुर
हुन्छ, अन्तमा केही भन्नु छ कि हजुरको? जाता जातै सम्पूर्णलाई भनिदिनु होला।
हजुर, आज अब
हजुर, आज अलिक छुट्टै विषय भयो होइन। हजुर
होइन, सुम्निमा पारुहाङको तपाईँको यो के अरे सहयोगार्थ कन्सर्ट भइरहेको छ होइन।
हजुर
त्यसमा चाहिँ अब आउनु भएको छैन, अहिलेसम्म टिकट काट्नु भएको छैन भने टिकट काटेर चाहिँ तपाईँहरू पनि आइदिनु होला, यसो सहयोग गरिदिनु होला होइन। सुम्निमा पारुहाङको उसको लागि होइन, सहयोगार्थको लागि पनि होइन। तपाईँहरू सबैजना हामी को को भ्याउनुहुन्छ आउनु होला, त्यहाँ बसौँ होइन, त्यहाँ आनन्दै रमाइलो गरौँ होइन। मान्छेलाई त आखिर मैले भनिहालेँ, आखिरी जतिसुकै म साँडे गोरु नै हो, मलाई कसैले पनि पछार्न सक्दैन भने तापनि अन्तमा गएर हामीलाई चिसो चाहिन्छ, शीतल चाहिन्छ, शान्त चाहिन्छ, मेलमिलापै चाहिन्छ। त्यसले गर्दा रमाइलो गरौँ मेलमिलापको साथमा होइन, आज चाहिँ रमाइलो गरौँ भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, thank you मामा, हस् समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, हुन्छ,
हुन्छ, thank you.
हवस्, Welcome हजुर, welcome.